पुलवामा आतंकी हमला काण्डको निन्दा गर्दै गोजमुमो कालेबुङ जिल्ला समितिले दियो शहीदहरूलाई श्रद्धाञ्जली। दार्जिलिङमा गोरामुमोले पनि शहीदहरूको बलिदान खेरो नजाने भन्दै दियो शहीदहरूलाई भावभीनी श्रद्धाञ्जली। कालेबुङ जिल्ला पुलिसको आयोजनामा हुन गइरहेको खुल्ला हाफ म्याराथन दौड प्रतियोगितालाई लिएर पञ्जीकरण गरिने कार्य आरम्भ। ट्राफिक ओसी प्रवीण गुरुङद्वारा हाफ म्याराथनको निम्ति अघि आउने आग्रह। जापानमा नोकरी दिलाउने योजना लिएर अघि बढिरहेको सिलगढीको याक्थुङद्वारा जापान टेक्निकल इन्टर्न्स ट्रेनिङ कार्यक्रम सम्पन्न। याक्थुङ सिइओ मकर बी सुब्बाले भने जापानमा काम गर्न चाहने युवाहरू अघि आउन्।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँलाई स्वागत छ। जम्मू काश्मीरको पुलवामा आतंकवादी फिदायिन हमलामा सीआरपीएफ जवानहरू शहीद भएको घटनालाई गोर्खा जनमुक्ति मोर्चाले कडा भर्सना जनाएको छ। शुक्रबार मोर्चा कार्यालयमा देशका निम्ति बलिदान दिने दिवंगत शहीदहरूलाई धूप, दीप एवं क्यान्डल बालेर श्रद्धाञ्जली अर्पण गरियो।
दिवंगत शहीदहरूलाई पार्टीले एक मिनटको मौन धारण गरी आत्मशान्तिको प्रार्थनाबाट कार्यक्रम सुरु गरिएको थियो। पार्टी जिल्ला प्रवक्ता भुवन पी खनालद्वारा सञ्चालित छोटो श्रद्धाञ्जली कार्यक्रममा पार्टी जिल्ला महासचिव गायत्री मुखिया, 35 नम्बर समष्टि संयोजक शेखर म्याकडोनल्ड, व्यापारी मोर्चा सभापति एडी सिंह, प्यारेन्टबडी युवा मोर्चा तथा विद्यार्थी मोर्चाका कार्यकर्ता एवं सदस्यहरूले दिवंगत शहीदहरूलाई क्यान्डल बालेर श्रद्धाञ्जली अर्पण गरेका थिए।
जुन चाहिँ प्रकारले आत्मघाती हमलाद्वारा सीआरपीका आधिकारिक 44 जना जवानहरूले आफ्नो ज्यान गुमाए देश रक्षाका निम्ति, उहाँप्रति हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति समवेदना प्रकट गर्दै प्रत्येक शहीदका परिवारप्रति हामी हार्दिक समवेदना प्रकट गर्छौँ अनि ती वीर शहीदका अमर आत्माहरूले शान्ति मिलोस् भन्ने हामी कामना पनि गर्दछौँ।
र हरेक देशवासी सजग र सचेत भएर यो आतङ्कवादको विरुद्धमा उठ्न, जाग्न र सचेत हुन आवश्यक छ। र जुन प्रकारको हिजोको त्यो घटना भयो त्यसको हामी निन्दा गर्छौँ, भर्सना गर्छौँ र आगामी दिनमा यस प्रकारको घटना नघटोस् र देशको केन्द्र सरकारले पनि यसलाई गम्भीरतापूर्वक लिएको छ, लिइरहेको छ र गम्भीरतापूर्वक लिएर आगामी दिनमा यी वीर हाम्रा जवानहरू जसले यसरी आफ्नो प्राणको बलिदान घरिघरि दिनुपर्ने स्थिति चाहिँ नआओस् भन्ने हामी चाहन्छौँ।
जम्मू काश्मीर पुलवामा भएको आतंकी हमलालाई भर्सना जनाउँदै अनि आफ्नो प्राण बलिदान दिने सीआरपीएफ जवानहरूलाई श्रद्धाञ्जली चढाउँदै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पनि दार्जिलिङ पार्टी केन्द्रीय कार्यालयमा एक श्रद्धाञ्जली कार्यक्रम आयोजित गर्यो।
पार्टी अध्यक्ष मन घिसिङको अध्यक्षतामा राखिएको उक्त कार्यक्रममा पार्टीका केन्द्रीय समिति लगायत सबै भातृ सङ्गठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। एक मिनटको मौन धारण गर्दै सञ्चालन गरेको कार्यक्रममा अध्यक्ष मन घिसिङले पुलवामा घटनाको कठोर निन्दा गर्दै देशलाई आइपरेको यस सङ्कटको घडीमा पार्टी अनि गोर्खा जाति नै देशको साथमा रहेको साथै पीडित परिवारप्रति पार्टीको तर्फबाट संवेदना रहेको बताए।
14 फरवरी 2019 को दिन काश्मीरमा पुलवामा जुन हाम्रो भारत देशका जवानहरूमाथि जुन आतंकवादीहरूद्वारा हमला भएर जम्मा 44 जनाको मृत्यु भएको छ, त्यस घटनालाई लिएर गोर्खा च्यानल परिवार पनि शोक प्रकट गर्दछौँ।
अर्कोतिर गोरामोमोलाई दार्जिलिङ लेबोङ भ्याल्ली समष्टिबाट 10 घर गोजमुमो समर्थक मानिसहरूको बढत हासिल भएको छ। शुक्रबार लेबोङ भ्याल्ली समष्टिबाट समष्टि अध्यक्ष राजु सुब्बाको अगुवाईमा हरसिंहट्टाबाट गोजमुमो समर्थक 10 घर मानिसहरू गोरामोमोमा सामेल भए। पार्टी अध्यक्ष मन घिसिङले उनीहरूलाई खादा लगाएर पार्टीमा स्वागत जनाएका छन्।
कालेबुङ जिल्ला पुलिसको आयोजनामा आगामी 17 फरवरीको दिन सम्पन्न हुन गइरहेको खुल्ला हाफ म्याराथन अनि फन रन दौड प्रतियोगिताका लागि आजबाट पञ्जीकरण गरिने कार्य आरम्भ भएको छ। शुक्रबार कालेबुङ ट्राफिक पुलिस कार्यालयमा कालेबुङका विभिन्न स्कुलका विद्यार्थीहरूले फन रनका निम्ति पञ्जीकरण गरिरहेका देखिए।
ट्राफिक ओसी प्रवीण गुरुङले बताए अनुसार प्रतियोगिताको दोस्रो वर्ग फन रनका लागि विद्यार्थीहरूले विशेष उत्साह देखाइरहेका छन्। फन रन कालेबुङ 13 माइल स्थित वृन्दावन स्कुलदेखि सुरु भएर मेला ग्राउन्डमा समाप्त हुनेछ। अर्कोतिर मूल प्रतियोगिता पेदुङबाट सुरु भएर कालेबुङ मेला ग्राउन्डसम्म 21 किलोमिटर लामो हाफ म्याराथन हो। यसका निम्ति पुरस्कारको रूपमा पहिलो, दोस्रो अनि तेस्रो स्थानका विजेताहरूलाई क्रमशः 50, 30 अनि 20 हजार रुपियाँ नगद राशि राखिएको छ। ओसी गुरुङले प्रतियोगीहरूलाई यस वर्गमा भाग लिन विशेष आग्रह गरेका छन्।
आजदेखिको हाम्रो कालिम्पोङ ट्राफिक पुलिसमा नै नानीहरू एसयुएमआईबाट आउने नानीहरू, कुमुदिनीबाट आउने नानीहरू यसरी आएर फन रनको लागि रेजिस्ट्रेसन भइरहेको छ। अनि योभन्दा अगाडि पनि हाम्रो धेरै हामीले स्कुल स्कुलमा हामीले फर्म्सहरू अलरेडी हामीले डिस्ट्रिब्युट गरिसकेको छौँ। विशेष गरेर यो सप्तश्री, त्यहाँदेखिको गर्ल्स स्कुल, तल रकबेल, सेन्ट अगस्टिन सबै स्कुलहरूतिर नै हामीले दिइसकेको छौँ। अनिखेरि अब हामी आशा गर्दैछौँ फन रनको लागि चाहिँ म्याक्सिमम् नानीहरू हुनुहुन्छ जस्तो लाग्यो। विशेष गरेर फन रन चाहिँ हामीले यहाँ वृन्दावन स्कुलदेखिको लिएर मेला ग्राउन्डमा फिनिसिङ गरेर आएछौँ। विशेष रन जुन चाहिँ हाम्रो हाफ म्याराथन जुन चाहिँ छ, त्यो हाफ म्याराथन चाहिँ हाम्रो तपाईँहरूलाई अगाडि हामीले सूचित गरेको छौँ कि पेदोङ बजारबाट स्टार्ट भएर फिनिसिङ चाहिँ मेला ग्राउन्डमा हुने। त्यसको लागि पनि अझै पनि म तपाईँहरूको माध्यमबाट नै म अझै बेसीभन्दा बेसी अझै नानीहरू मान्छेहरू सबैजना फन रन यो यसको लागि यो हाफ म्याराथनको लागि चाहिँ रेजिस्ट्रेसन गरिदिने भन्ने अनुरोध गर्दछु। अनि हामी आशा गर्दछौँ धेरै मात्रामा पार्टिसिपेन्ट्सहरूले पार्टिसिपेट गर्छ जस्तो लाग्दछ हामीलाई। अनि अझै पनि हामी तपाईँहरूको माध्यमबाट नै हामी सबैलाई नै अनुरोध गर्दछौँ कि सबैजना आएर रेजिस्ट्रेसन गरिदिने। हाम्रो रेजिस्ट्रेसन सबै जग्गा सबै थाना थानामा हामीले रेजिस्ट्रेसन सुरु भइसकेको छ हाम्रो। अनि आज अनि भोलि अन्तिम दिन छ। त्यहाँदेखिको मेडिकल टेस्ट चाहिँ तपाईँहरूको आफ्नो आफ्नो जग्गामा आफू आफूले गरेर मेडिकल टेस्ट गरेर नै हुन्छ। सदरको लागि चाहिँ कालिम्पोङ हाम्रो सदरको लागि चाहिँ हामीले कालिम्पोङ थानामा आजदेखिको हामीले गाडी राखिदिएको छौँ। गएर थानामा रिपोर्टिङ गर्नुपर्छ। मेन रनको लागि चाहिँ रिपोर्टिङ गरिदिनुपर्छ। त्यहाँबाट चाहिँ हामी जतिजना हुन्छ 10-15 जना हुन्छ भयो, गाडीमा चढाए हामी गएर डिस्ट्रिक्ट हस्पिटल कालिम्पोङमा चाहिँ हामीले मेडिकल टेस्ट हाम्रो गराउँदैछौँ। मेडिकल टेस्ट चाहिँ हाम्रो हाफ म्याराथनको लागि चाहिँ मस्ट गर्नैपर्छ। जस्तो गोरुबथान, जलढका, दार्जिलिङ, खरसाङबाट आउनुहुँदैछ, उहाँहरू चाहिँ आफ्नो आफ्नो जग्गाबाट आफ्नो आफूले मेडिकल टेस्ट गरिकन एउटा मेडिकल सर्टिफिकेट ल्याएर हामीले चाहिँ बुझाउनु पऱ्यो। त्यति नै हो, अरू डकुमेन्टेसन त्यस्तो खास केही पनि छैन हाम्रो।
सिलगढी फाँसीदेवा अमरपल्ली स्थित याक्थुङमा शुक्रबार Indo Japan technical entrance training कार्यक्रम सम्पन्न भयो। इन्टरनेसनल स्किल सेन्टर इन्डिया नयाँ दिल्लीको संलग्नतामा याक्थुङद्वारा आयोजित उक्त शिविरमा जापानमा जब प्लेसमेन्टका लागि इच्छुक तराई डुवर्स लगायत पहाडका भारी सङ्ख्यामा युवक युवतीहरूको उपस्थिति त्यहाँ रहेको थियो।
याक्थुङका CEO तथा म्यानेजिङ डाइरेक्टर क्याप्टन मकर बहादुर लिम्बूद्वारा अध्यक्षता गरिएको सेमिनार कार्यक्रममा राज्य श्रम विभागका जोइन्ट कमिश्नर चन्दन दासगुप्ता मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने दिलीप दास कर्नल एमएस सुब्बा विशेष अतिथिका रूपमा उपस्थित रहेका थिए। सेमिनारमा जापानबाट एउटा प्रतिनिधि मण्डल पनि उपस्थित रहेको थियो, जसमा मासाकी उचिनो, यसुमोरी याहाता, नोरिको नसुकावा आदि स्रोत वक्ताको रूपमा उपस्थित रहेका थिए। सेमिनारलाई सम्बोधन गर्ने क्रममा जापानका प्रतिनिधिहरूले बताएअनुसार जापानलाई अहिले भारी सङ्ख्यामा युवा कार्यबल चाहिएको छ। भारत 30 वर्षभन्दा मुनिका युवा शक्तिहरूले भरिएको देश भएका कारण जापान सरकार भारतका युवा शक्तिलाई आफ्नो देशको विकास कार्यमा सदुपयोग गर्न चाहन्छ। विशेष गरी भारत अनि जापान माझ भएको समझदारी सम्झौता अर्थात् MOU यसै उद्देश्यलाई ध्यानमा राख्दै गरिएको सम्झौता हो। यसैले जापानमा भारतीय नौजवान युवक युवतीहरूको निम्ति जब प्लेसमेन्टको व्यापक सम्भावना बढेर गएको छ। सिलगढी लगायत पुरा उत्तर पूर्वी क्षेत्रमा वैदेशिक जागिर अर्थात् फरेन जब प्लेसमेन्ट गराउने क्षेत्रमा सिलगढीको अग्रणी जब प्लेसमेन्ट कम्पनी याक्थुङले यसै दिशामा आफ्नो कार्यलाई अघि बढाइरहेको छ। शुक्रबार आयोजित सेमिनार सोही दिशाको एउटा कडी थियो। याक्थुङका CEO तथा म्यानेजिङ डाइरेक्टर क्याप्टन मकर बी लिम्बूले बताएअनुसार यदि जापानले आफ्नो मानव संसाधनको आवश्यकता पूरा गर्न चाहन्छ भने भारतको उत्तर पूर्वी क्षेत्र त्यसको सबैभन्दा उत्तम अनि पाइक परेको ठाउँ हो। किनभने जापान अनि भारतमाझ ऐतिहासिक सम्बन्ध रहिआएको छ भने देशको पूर्वोत्तर क्षेत्रका मानिसहरू अनि जापानका मानिसहरूको खानपान, लुवाई खुवाई, संस्कृति, मङ्गोलियन संस्कारदेखि लिएर शारीरिक बनावटसम्म मिल्दछ। देशका युवाहरू जापानमा नोकरी गर्न चाहन्छन् भने यही उत्तम समय हो उनीहरू अघि आउने। भारतलाई दक्ष मानव शक्तिको रूपमा विकसित गरिने दिशामा याक्थुङले चालेको एउटा कदम हो यस एक दिवसीय सेमिनार कार्यक्रम। क्याप्टन सुब्बाले थप जानकारी दिएका छन्।
आज हाम्रो मेन उद्देश्य यो थियो कि अब दिल्लीमा जो भारत सरकार र जापानिज सरकारको बिचमा MOU sign भएको थियो, जसको भित्रीमा यो के अरे टेक्निकल इन्टर्न्स ट्रेनिङ प्रोग्राम गर्ने एउटा दुनुमा आपसमा भयो। यसको अन्तर्गतमा हजारौँ मान्छे हाम्रो इन्डियाबाट काम जो उता काम गर्ने पाउने भएको छ, जसको लागि चाहिँ अब जापानमा काम गर्नुको लागि जो जो चाहिँदो कुरो छ, जापानिज ल्याङ्ग्वेज जान्नु, जापानिज कल्चर हेर्नु, जापानिज उताको सिस्टमहरू बुझ्नु, यो चाहिँ हाम्रो मान्छेहरूले अलिक ट्रेनिङ लिएर गर्नुपर्छ। जसको लागि यस्तो किसिमको ट्रेनिङको लागि हामी बन्दोबस्त मिलाउँदैछौँ। यो फर्स्ट टाइम हो सायद यो खालको सेमिनार भएको, यो त्यो इन्डियामा नै हामी फर्स्ट हो, अरू अरू ठाउँमा पनि पछि हुँदै गर्छ। किनकि योभन्दा पहिला हाम्रो मान्छेहरू जापानमा यो वर्क भिसामा गएको थिएन। अनि यो हाम्रोमा जो हाम्रो जो फरेन डिप्लोमेटिक रिलेसनमा पनि यस्तो किसिमको केही साइन भएको थिएन। अब यो चाहिँ ओपनली गभर्मेन्ट र दुनु गभर्मेन्टले पर्मिट हुनाले यो चाहिँ ओपन भइगयो। और जसमा कि हाम्रो नर्थ इस्टको हाम्रो पहाडे गोर्खेहरू त हेर्दा नै जापानिज जस्तै देख्छ, त तिनीहरूलाई त झनै राम्रो हुन्छ। यति हो कि उताको भाषा बोल्ने र उताको कल्चरहरू अलिकति जानेर गयो भने त उताको त एकदमै प्यारो त्यो जापानिज नै बनिहाल्छ नि उनीहरू त। र हाम्रो मान्छेहरूले चाहिँ यो मौकाको फाइदा उठाउनु पर्यो। हामी उहिलेदेखि भन्थ्यौँ जापान गोल्डन जापान, त अहिले म एउटा एड गर्दैछु कि गोल्डन जापान गोल्डन अपर्च्युनिटी। यदि अहिले पनि हामीले बुझेर फाइदा उठायौँ न त्यसको, यसको हामीले यसको लागि तयारी भएन भने ढिलो भइहाल्छ, बस छुटिहाल्छ, पछि फेरि हामीले मौका पाउँदैनौँ। छिटो छिटो गरेर यदि हाम्रो मान्छेहरू जापानलाई एउटा डेस्टिनेसन बनाएर तयारी भएर काममा गयो भने हाम्रो समाजको यो एरियाको इकोनोमी ठिलै धेरै उठेर जानेछ। एकताल यो एक पुस्ताको इकोनोमी उठेर गयो भने त अर्को पुस्ताहरू त उनीहरूले ठेलेर उठाइहाल्छ नि त। पहिला एउटा पुस्ता उठाउनै त साह्रो छ, जो कि यहाँबाट सम्भव हुने भएको छ। धन्यवाद।
यो चाहिँ प्रोग्राममा अनइम्प्लोइड जस्तो छ अब समस्या, त्यो कति लाभ हुन्छ तिनीहरू?
यसमा चाहिँ के छ भने जति पनि जो अनइम्प्लोइड छ या जो पनि काम गरिरहेको छ, तर यहाँको अब आजभोलिको तनखाको स्ट्यान्डर्ड नै कम्ती छ, अब उति साह्रो खर्च वर्चा पूर्ति हुँदैन, त्यस्तो सबै मान्छेहरू अलिकति दुःख गरेर ट्रेनिङ गरेर जापानिज ल्याङ्ग्वेज सिकेर कुनै किसिमको पनि काम जापानमा पाउन सक्छ। 80 किसिमको जब क्याटेगोरीहरूको उता जरुरत छ, जसमा कि प्राय सबै hotel, hospitality, health care, aviation, constructions सबै कभर भएको छ। कुनै पनि यस्तो किसिमको क्याटेगोरी छैन जो कि कभर भएको छैन। यति हो कि काम चाहिँ सिकेरै जानु पर्यो। यो संस्था मैले एउटा सोसियो कमर्सियल यानि सोसियल सर्भिसको मोटिभले चलाएको 32 साल भइसक्यो। अनि अहिलेसम्म हामीले एकदम स्पटलेसली इमान्दारीसँग पुरा हाम्रो परिवार नै खटेर आफूलाई यो काममा डेडिकेट गरेको छौँ।
पूर्वोत्तर सीमान्त रेलवेका कटिहार डिभिजनका DRS Chandraprakash गुप्ताले सिलगढी NJP स्थित एरिया अफिसमा पत्रकार सम्मेलन गरी राज्य सरकारबाट अपेक्षित सहयोग प्राप्त नभएको कारण सिलगढी जङ्सन रेलवे स्टेसन अनि सिलगढी टाउन स्टेसनलाई चौडाकरण गरिने कार्य सम्भव हुन नसकिरहेको बयान दिएका छन्।
DRS Chandraprakash गुप्ताले भने अनुसार एकातिर जहाँ सिलगढी जङ्सन स्टेसनमा एउटा प्लेटफर्म निर्माण गरेको छ, त्यहीँ अर्कोतिर बाहिरी भागलाई सुन्दरीकरण गरिने कार्य पनि चलिरहेको छ। जसरी राज्य सरकारले बागडोग्रा अनि नक्सलबाडी स्टेसन बनाउनमा सहयोग पुर्याएको थियो, त्यसरी नै सिलगढीका यी दुईवटा स्टेसनहरूको सुन्दरीकरणमा पनि राज्य सरकारको सहयोग प्राप्त हुन सके यी दुवै स्टेसनहरूको चौतर्फी विकास हुने थियो। यी सम्पूर्ण डिभिजनमा रेलवेको तर्फबाट जम्मा 17वटा फुट ब्रिज निर्माण गरिने DRS गुप्ताले जानकारी दिँदै यसमा राज्य सरकारबाट सकारात्मक सहयोगको अपेक्षा गरेका छन्।
कार्य वहाँ पर और बहुत इम्पोर्टेंट है। जो अलीपुरद्वार से आने वाली गाड़ियाँ हैं उसमें बहुत सारी मांग होती है कि गाड़ियाँ जो है ठाकुरगंज से चलाई जाएँ। वो एरिया थोड़ा सा वैसा है कि जिसमें और सर्विसेज देने की आवश्यकता हम लोगों को महसूस होती है, लेकिन गाड़ियों के रिवर्सल की वजह से हम लोग कुछ गाड़ियाँ अलीपुरद्वार वाली उधर नहीं ले जा पाते। तो उस पर एक कार्य प्लान किया गया था, एक वाई कनेक्शन था, छोटा सा कनेक्शन है, हमको लगता है 300-400 मीटर का एरिया है जिस पे अलीपुरद्वार से आने वाली गाड़ियाँ सीधे निकल करके जा सकती हैं उसमें। लेकिन उस कार्य का टेंडर हमारा अवार्ड होने के बाद भी हम कार्य नहीं कर पा रहे हैं, क्योंकि उस पर भी वही इंक्रोचमेंट का इशू है। इंक्रोचमेंट के नोटिस वगैरह दे दी जा चुकी हैं। अब अगर वो हट जाए तो इससे बहुत बहुत ज़्यादा विकास होगा। मतलब अलीपुर से आने वाली गाड़ियाँ जो हैं वो सीधे उधर से निकल करके जा सकती हैं और कुछ जो हमें कैपेसिटी में रिलीफ मिलेगा तो आवश्यकता पड़ने में हम कुछ गाड़ियाँ और भी इधर से चला सकते हैं। तो ये भी एक ऐसा क्षेत्र है जिसमें हमें लोकल एडमिनिस्ट्रेशन से मदद की अपेक्षा है। ये मिले तो बहुत शीघ्रता से इसमें काम होगा और बहुत सारी डिमांड है। अभी बीच में आपको भी शायद जानकारी होगी कि जो है कुछ ठाकुरगंज वगैरह में इस प्रकार का अनशन वगैरह हुआ था गाड़ियों का, तो हम चाह करके भी देना चाहते हुए भी अपनी लिमिटेशंस की वजह से नहीं दे पा रहे हैं। ये कार्य होने से काफ़ी मदद मिलेगी और बहुत सारी चीज़ें जो है उस पर हम आसानी से कर पाएंगे। तो ये एक ऐसा क्षेत्र है जिसमें सिविल प्रशासन और जो प्रदेश सरकार की जो संबंधित एजेंसीज़ हैं उनसे मदद की अपेक्षा है हमें।